अनि भाइहरूको फ्लाइट कहिले रे भाइहरू?
सर यो जेठको 5 गते सर।
जेठको 5 गते हो। घरबाट कहिले निस्किनु तपाईँहरू?
हाम्रो चाहिँ त्यहाँ अलिकति प्रोसेस छ, त्यही भएर हामी भोलि 1 गते नै निस्किन्छौँ।
ठिकै छ। अनि यो हाम्रो अहिले चाहिँ प्लेन टिकटहरू खर्चहरू अलिकति घटे सरे भन्थ्यो, अस्तिको भाइले पनि कति 55,000मा तिर्यो तिरेछ भन्न आइरहनु भएको थियो। तपाईँहरूले कति तिर्नुभयो?
खास 54,990 रुपियाँ हो, 55,000 सरदर त्यति नै भयो।
ल एकदम ठिकै छ भाइहरूलाई धेरै धेरै बधाई छ। यो हाम्रो अरूभन्दा नि सँगै पढेर एकै दिनमा फ्लाइट हुन पायो है। यो सेकेन्ड सिफ्टमा यो चाहिँ पास हुन्छ होइन।
हजुर हजुर।
ठिकै छ। अब भाइहरूलाई अलिक भाग्य माने पनि लक्की पनि रहेछ। अब फर्स्ट सिफ्टभन्दा पनि सेकेन्ड सिफ्टले चाहिँ कोरिया चाहिँ जान पाएको रहेछ है, भाइलाई खुसी लागेको छ। अनि भाइहरूको चाहिँ यो हाम्रो अस्तिको त्यो सिसिभिआई फर्म भर्ने बेलामा कति पैसा लाग्यो?
हाम्रो सिसिभिआई फर्म भर्दाखेरि जम्मा 8,700 जति खर्च होला जस्तो लाग्छ, मोटामोटी 8,700।
मोटामोटी जम्मा चाहिँ जम्मा तपाईँले चाहिँ मोटामोटी कोरिया उडुन्जेलसम्म चाहिँ खर्च कति आउँदो रहेछ?
हाम्रो यो प्रोसेसको लागि चाहिँ 1 लाखभित्रमै हाम्रो सबै कामै सकिन्छ।
भनेपछि अहिले घटेर अलिक कम भएको रहेछ है।
अहिले धेरै नै कम भएको छ, एकदम सहज भएको छ अहिले।
अनि के भाइहरूलाई चाहिँ अब यो हाम्रो सुरुमा पहिलो वर्षमै है बेसिकदेखि पढेर यो हाम्रो भिन्सेन्ट भाइले त 100 ल्याउनु भएको थियो इपिएसमा, उपेश भाइले पनि 95% ल्याउनु भएको थियो एकैचोटि। मलाई त एकदम खुसी लागिरहेको छ। के छ र भाइहरूले अहिलेसम्म अब हामी सँगै पढ्यौँ होइन, कति मैले नै पढाउँदै जाँदा केही कमी कमजोरी गल्तीहरू पनि भयो होला, त्यसको लागि चाहिँ यहाँले सरले पनि के क्षमा चाहन्छु है, माफ गर्नु होला त्यस्तो केही भएर रहेछ भने। अनि पढाउँदै जाँदाखेरि भाइहरूलाई यो अहिले हाम्रो जति नै नयाँ स्टुडेन्टहरू नै भर्ना भइरहेको छ, यहीँ आएर चाहिँ लोजिक पनि पढ्नै पर्छ जस्तो भन्ने खालको चाहिँ पक्षहरू चाहिँ के रहेछ र हाम्रो यो लोजिकको कमी कमजोरीहरू भन्न मिल्छ। जस्तै तपाईँले म सर हो भन्दैमा चाहिँ अब मलाई मात्र चाहिँ के अरे राम्रो गर्नुहुन्छ भन्नु परेन, मतलब तपाईँबाट चाहिँ यस्तो यस्तो चाहिँ कमी कमजोरी चाहिँ देखेको छु है सर भन्नुभयो भने मैले नै अब त्यसलाई सुधार्ने मौका पाइन्छ नि त। त्यही भएर आफ्नो सर हो भन्दैमा खराब कुरालाई ढाकेर छोपेर राम्रो कुरालाई मात्रै अगाडि नलिकन कुनै पनि मान्छे भइसकेपछि त अब हाम्रो नराम्रो पक्षहरू पनि हुन्छ नि त। मेरो कमी कमजोरीहरू के रहेछ र यहाँको चाहिँ राम्रो पक्षहरू के रहेछ यसो भाइहरूले भनिदिनु न।
यहाँको राम्रो पक्ष चाहिँ अब क्वेसन सेटहरू अलिकति एकदम राम्रो क्वालिटीको लाग्छ मलाई चाहिँ। त्यस पछाडिको फर्दर प्रोसेस छ, हाम्रो स्किल टेस्ट यहाँ आफै हुनुभयो, त्यसको लागि हामीले बाहिर भर्तारिनु परेन। त्योभन्दा बाहेकको थप प्रोसेसहरू पनि सबै हाम्रो अब यहीँबाट भरिदिनुहुन्छ नि सरले, त्यो चाहिँ अझै प्लस पोइन्ट हो हाम्रो लागि। किनभने हामी त्यसको लागि भर्तारिरहँदाखेरि अब केही मिस्टेक भयो फेरि हामीले करेक्सन गराउनुको लागि विभिन्न तनाव लिनुपर्ने हुन्छ। त्यो कारणले चाहिँ हामीलाई यहाँ एकदम उत्कृष्ट कुराहरू लाग्छ यो चाहिँ। खासै सुधार्नुपर्ने कुरा अहिलेसम्म त छैन जस्तो फिल भइरहेको छ।
ठिकै छ। योगेश भाइको के हो त्यही हो?
त्यही हो सर, एकदम।
ओके, ठिकै छ, धेरै धन्यवाद भाइहरूलाई। अनि यो हाम्रो चाहिँ कोरियन भाषा भर्खरै नयाँ पढिरहनु भएको भाइ बहिनीहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ तपाईँले?
अलिक मेहनत गरेर पढ्नुहोस् होइन, अब गाह्रो छ, गाह्रो चाहिँ सजिलो चाहिँ छैन, तर मेहनत गर्नुभयो भने चाहिँ अवश्य सफल हुन्छ। तपाईँहरू अब आफ्नो नजिकको भन्दा पनि क्वालिटी भएको इन्स्टिट्युटमा आएर पढ्नुहोस् राम्रोसँग होइन, मेहनत गर्नुहोस्, त्यही हो, त्यही भन्न चाहन्छु।
अनि यो के मैले चाहिँ पहिला यो भाइहरूलाई पनि यो कतिपय स्टुडेन्टहरूले साथीहरूले कोही काठमाडौँतिर गएर इन्स्टिट्युट पनि क्वेसन गरौँ न सर भन्ने कुरामा 2-4 सेट लिएर गएको थिएँ। यहाँ हाम्रो त अब त्यसै पनि 215 220 सेट पुगिसकेको छ हाम्रो त यहाँको। यसमा अहिले दिइरहेको इक्जाम रेगुलर इक्जाम गरिरहेको साथीहरूले चाहिँ मैले बाहिरको क्वेसन गराउँदाखेरि चाहिँ के भन्नुभयो भने यो बाहिरको क्वेसनको चाहिँ यो जस्तोको जस्तै त्यो हाम्रो एन्सर फाइनलमा आएको क्वेसन जस्तोको जस्तै डिटो राखिदिँदो रहेछ। त्यसले गर्दा चाहिँ हामीले त्यो पहिल्यै हेरिसकेको छ, त्यो अलिक त्यति चाहिँ प्रभावकारी नभए लाग्यो भन्ने कुरा भयो। मतलब त्यो चाहिँ भाइहरूको पालोमा के कसो थियो? हाम्रो यहाँको क्वेसन बाहिरको क्वेसनहरू चाहिँ जस्तोको तस्तै बुकमा राखिदिँदो रहेछ, अनि अलिकति पहिल्यै हेरिसकेको राम्रो नहुँदो रहेछ। हामी चाहिँ त्यस्तो बाहिरको क्वेसन नगरौँ भन्ने कुरा भयो। मैले 5-6वटा सेट गराएको अहिले आजभोलि नै। अनि त्यो सेटहरू भाइहरूले यहाँको र बाहिरको सेटमा चाहिँ कुन चाहिँ गर्दा नै ठिक होला जस्तो लागेको छ? नत्र भने खर्च त गर्ने हो, पहिले बाहिरबाट लिएर पनि गराउनु पर्ने हुन्छ। कुन सेट चाहिँ बेटर लाग्छ भाइहरूलाई चाहिँ?
बाहिरको सेटहरू गरिरहँदाखेरि चाहिँ हामीले सजिलै एन्सर पत्ता लगाउने खालको हुन्छ। अनि त्यसले गर्दाखेरि चाहिँ हाम्रो दिमागले अलिक प्रेसर गर्न पाउँदैन, त्यसले गर्दा हामीले बिग्रिने चान्सेस पनि त्यत्तिकै हुन्छ। तर हामीले यहाँ गरेको क्वेसन चाहिँ अलि हार्ड जस्तो फिल हुन्छ। त्यसले गर्दा हामीले चाहिँ कम्पेयर धेरै नै कम्पेरिटिभ गर्दाखेरि चाहिँ हामीले पछि गर्दाखेरि त सहजै आउँछ। त्यो गर्दाखेरि हामीलाई के प्लस पोइन्ट हुन्छ भने हामीले सर चारवटा एन्सरबाट ठ्याक्कै एन्सर पत्ता लगाउन सक्छौँ। त्यो कुरा चाहिँ अलि राम्रो लाग्छ मलाई चाहिँ, किनभने हामीले लास्टमा गयो भने सजिलो माइन्ड मेकअप गरेर गयो भने एक दुईवटा क्वेसन गाह्रो आइदियो भने त हामीले गयौँ फेरि होइन, त्यसले गर्दाखेरि त्यो चाहिँ ठिक हुन्छ जस्तो लाग्छ मलाई। हामीले यहाँकै क्वेसन चाहिँ राम्रो लाग्छ मलाई चाहिँ।
अच्छा, योगेश भाइलाई केही छ त त्यस्तो?
छैन सर, त्यही हो, दाइले भन्नुभएकै ठिक हो। यता यहीँको क्वेसनहरू नै राम्रो, एकदम उत्कृष्टहरू भइराखेको हुन्छ।
ठिकै छ भाइहरूलाई फेरि पनि धेरै धेरै बधाई छ है कोरियाको बसाइ।